नमस्ते guys, welcome back to We Sister channel. It's me Ankita Subedi. So आज हामीहरू मोमो बनाउन गइरहेका छौँ र मोमो बनाउँदा हामीहरू के के कुराहरू हाल्छौँ त्यसको रेसिपी पनि हजुरहरूलाई देखाउन गइरहेका छौँ। होप हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्छ।
So guys, first of all चाहिँ हामी किमा बनाउँछौँ, किनकि किमालाई हामी एकछिन राख्नुपर्छ, त्यही भएर किमा। अनि यो चाहिँ धनियाँ, यसलाई के भन्छ अरे है, त्यो चिकन मसला, अनि खोर्सानी, अनि लसुन, अनि बन्दा चाहिँ हामी धेरै खाँदैन, त्यही भएर थोरै। अनि त्यसपछि गरम मसला पनि अलिकता छ, अनि यो मोमो मसला, चप गरेर राखेको प्याज। किमालाई चाहिँ यति गर्दैछौँ हामी।
सो गाइज, अब हामीहरू किमामा प्याज हाल्दैछौँ। अनि त्यसपछि अब धनियाँ, ए सरी, बन्दा।
धनियाँ होइन, बन्दा। बन्दा होइन,
बन्दा चाहिँ हामी थोरै नै खाने भएको भएर थोरै नै हाल्छौँ।
अनि धनियाँ
त्यसपछि धनियाँ चप गरेको, अनि यो काटेको खुर्सानी, लसुन, गरम मसला,
गरम मसला, लसुन चाहिँ लसुन चाहिँ हामी तेलमा फुलाउँछौँ। चिकन मसला पनि
चिकन मसला। यो चाहिँ अब मोमो मसला हाल्दैछौँ।
मोमो मसला, नुन, अझ हामी थोरै नुन हाल्छौँ।
स्वाद अनुसार नुन,
अनि त्यसपछि धनियाँ र जिराको पाउडर।
पाउडर।
अब चाहिँ हामीले
सो गाइस, हाम्रो तेल तात्यो, जुनमा हामीहरू लसुन फ्राई गर्छौँ किमामा हाल्नको लागि। कस्तो चमच, चम्चा।
लसुनलाई एकछिन फ्राई गरिदिने होइन। अब भयो।
त्यसमा स्वाद अनुसार बेसार।
अब हामी हाल्दैछौँ।
चटपटे जस्तै देखियो माथिबाट।
अब यो हामीले तेल हालिसकेका छौँ तताएर, अब यसलाई मोल्छौँ।
मैले मान्छेको अनुहार हेर्थेँ नि एक्चुअली। यो चाहिँ हामीहरू अब प्रपर रेडी हुन्छ। गो।
सो गाइस, हाम्रो किमा चाहिँ रेडी भयो। अब हामी डो बनाउने तर्फतिर जान्छौँ, किनकि किमालाई एकछिन राख्नुपर्छ, त्यही भएर। अब हामीले किमा चाहिँ बनाइसक्यौँ। किमा बनाइसकेपछि डोतिर लागेको छौँ मोमोको लागि पिठो। सो पिठो बनाउनलाई चाहिँ नुन चाहिँ हामीले पहिले थोरै हालिसकेका छौँ, त्योमा के अरे टेस्ट त आउनु पऱ्यो नि पिठोमा पनि अलिअलि, होइन र? त्यही भएर बनाउने मान्छे चाहिँ अङ्किता सुवेदी। अनि तेल पनि हालेर मुछ्नेछौँ। यो मोमो खान मन गरेको अङ्किता सुवेदीले हो, अहिलेदेखि होइन, अस्तिदेखि ए भनिरहेको थियो मोमो खाम न, मोमो खाम, मोमो खाम। आज फाइनली यसको इच्छा नि पुरा भयो।
No, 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 no.
यो चाहिँ डो बनाउने सही तरिका हो यसको। सो गाइज, फाइनली डो चाहिँ रेडी भयो। नचला न एकछिन देखा न। डो चाहिँ रेडी भयो। अब हामी यसलाई 10-15 मिनट छोपेर राख्नेछौँ। अनि यो 10-15 मिनट छोप्ने जेल चाहिँ अचार बनाउन जान्छौँ। Let's see अचारलाई चाहिँ हामीले के के युज गर्नेछौँ अचार बनाउन चाहिँ हजुरहरूलाई देखाउनेछौँ। गोलभेडा चप गरेर राखेको छौँ अचारको लागि। अनि यो भटास, अनि त्यसपछि धनियाँ, लसुन, टिमुर अनि खोर्सानी छ। हामी तिल पनि छ, तिल चाहिँ भुटेर त्यहाँ राखिरहेको छौँ। अब यसलाई चाहिँ हामी गोलभेडालाई चाहिँ पकाउनेछौँ। गोलभेडालाई पकाएर अनि त्यसमा सबै यो खोर्सानी मरमसलाहरू हालेर अनि ग्राइन्ड गर्नेछौँ। साथै यसलाई पनि भुटेर अनि यसलाई पनि ग्राइन्ड गर्नेछौँ। अनि अचारको रेसिपी देखाउँछौँ सबै रेडी भइसकेपछि। Thank you guys. हामीले प्यानमा चाहिँ तेल हालेर बनाइसकेको छौँ। साथै अब तेल तातिसकेको छ, सो भटासलाई भुट्नेछौँ हामी है। हामीले यो तेल हालेर किनकि छिटो भुटोस् भनेर। सो भटास भइसकेको छ। अब यसलाई हामी निकाल्छौँ अनि त्यसपछि गोलभेडालाई पकाएर अचार रेडी गर्छौँ। अब चाहिँ हामी खोर्सानी काट्छौँ। मलाई चाहिँ कालेको खोर्सानी हाल्नु मनपर्छ। यसलाई भिजाएर हाल्नु मिल्छ, तर म चाहिँ प्रायः कालेको गरिहाल्छु। खोर्सानी परेको चिसोमा भएर। यसलाई अलिक काल्नु। अब चाहिँ यो भइसक्यो। हामीले धेरै तारेनौँ, तर तारेको मात्रै गरेर खाएर यसो मलाई चाहिँ ग्राइन्ड गर्न राखिदिन्छौँ। अब हामी गोलभेडा पकाउँछौँ। सानो बनाऊँ।
सामग्रीहरू हाल्छौँ।
बेसार।
स्वाद अनुसार।
बेसार चाहिँ स्वाद अनुसार केही हुँदैन है। त्यो जे भन्छ मोमो राम्रो देखिनु पऱ्यो, त्यही भएर बेसार।
स्वाद अनुसार।
नुन पनि यसमै हालेर
स्वाद अनुसार।
यसमा के थप भएको छ, त्यो चाहिँ हजुरले भनिदिनु होला। यसलाई चलाउने अनि त्यसपछि 2-3 मिनटको लागि पकाउनलाई छोडिदिने। त्यो नपाक्ने बेलासम्म चाहिँ हामीले पकाउनुपर्छ यसलाई।
यो चाहिँ पाक्दैछ।
अब यसलाई चाहिँ पाक्न छोडिदिन्छौँ। त्यति चाहिँ हामीले पानी तताइसकेको छौँ, यहाँ तताउन भइरहेको छ। यो पाक्दै गरेको चाहिँ हामी मोमो चाहिँ फिल गर्छौँ। अब मोमो फिल गरिसकेपछि चाहिँ अचार पनि पाक्दै गर्छ, ठिक्क हुन्छ। सो गाइस, हामी मोमो फिल गर्न जान्छौँ। Let's see. अब चाहिँ हामी मोमोलाई पिठो गर्दैछौँ सानसानो पारेर। बेल्ने मान्छे चाहिँ मिस अङ्किता सुवेदी उहाँ हो। किन हाँस्या त?
मलाई यत्तिकै हाँस उठ्यो नि।
अब चाहिँ फिल गर्दैछौँ हामी किमा लिएर। आउँदो चाहिँ आउँदैन।
जुन त्यो किमा हालेर चाहिँ हामी गोलो बनाउँछौँ नि डल्लो मोमोको, त्यो चाहिँ अलिकता मजाले आउँदैन हामीलाई।
कस्तो बास्ना आयो यार किमा।
खोइ एउटा
ओ, यो त के हो यार, कस्तो? ल ल ल ल ल ल। कति दिया त?
ए, मैले बनाएको यो चाहिँ खोइ कहाँ गयो?
हामी सबै बनाइसकेपछि देखाउँछौँ है गाइस अब।
सबै कम गर्नुहुन्छ।
पर्फेक्ट।
भएन। यस्तो त।
मोमोको रेडी भइसकेको छ। हामीलाई बनाउन आउँदैन, त्यो भएर यसरी छ। अनि यहाँ चाहिँ अर्को, अब यसलाई हामी स्टिम गर्न लान्छौँ। अन्त हेल्प गर्छ यो ओइ लग्न यो लग्न यो न त। पानी उम्लिसकेको छ। सो गाइज, अब चाहिँ यतापट्टि हामी अचार ग्राइन्ड गर्दैछौँ। ठिक्क हुन्छ नि त अचार ग्राइन्ड गरेर। अचार सेलाइसकेको छ, अब हामी ग्राइन्ड गर्छौँ, ठिक्क हुन्छ खानालाई। अनि हामी हजुरलाई देखाउनेछौँ। भटासलाई ग्राइन्ड गरिसकेको छौँ। अब गोलभेडा पकाएको गोलभेडालाई गर्छौँ। अनि यो ग्राइन्ड गरेको भटास, अनि त्यसपछि यो खोर्सानी धनियाँहरू मिक्स गर्छौँ हामीले। अनि अचार सबै रेडी भइसकेपछि हामी हजुरलाई देखाउँछौँ। हाम्रो अचारको लागि के अरे सरी, हाम्रो गोलभेडा भइसकेको छ, ग्राइन्ड भइसकेको छ। अब त लुहरू हालिस्, खोर्सानीहरू हाल्नुपर्छ नि, एकैचोटि हालेर ग्राइन्ड गरेर सजिलो हुन्थ्यो नि त। ए यसरी हालेर के खोर्सानीहरू ग्राइन्ड हुँदैन नि त, धनियाँ खोर्सानी राम्रोसँग हुँदैन जस्तो लाग्छ है मलाई।
हो। के भयो? ग्यास लिनु हुन्छ, यो त यो फ्राई गरेर हुन्छ नि।
यो पनि एकचोटि हाल्नु ल। त्यसो नगर, त्यसो नगर, त्यसो गऱ्यो भने झन् हुँदैन कि राम्रोसँग। ल हालेर ग्राइन्ड गर। अनि अचार रेडी भइसकेपछि देखाउँछौँ। फाइनली हाम्रो अचार पनि रेडी भयो गाइज। अचार चाहिँ यो बाक्लो भयो, अलिकता लिँदै गर्छौँ हामी। अनि त्यसपछि सर्भ गर्छौँ मोमो पाकेपछि। सो हाम्रो मोमो रेडी भयो। अब हामी यो लग्दैछौँ। कस्तो भएको छ ड्याडीले खाएर अनि भन्नुहुन्छ हामीलाई review. Thank you guys and don't forget to like, share and subscribe to our channel We Sister. Bye bye, see you at next video.